साथी हो, आज चाहिँ म तपाईहरुलाई नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। यो भिडियोमा चाहिँ म आज चाहिँ तपाईलाई सुँगुरलाई हामीले केले चाहिँ सफा गर्छौँ भन्ने बारेमा, हामीले चाहिँ यो भर्कोन्यास भन्ने हुन्छ। यो भर्कोन्यास भन्नेले चाहिँ हामीहरू सुँगुरको जिउमा पानी छर्केर एकदमै हालिदिन्छौँ र तपाईलाई त्यो भिडियो पनि देखाउँदैछु। आजको भिडियोमा चाहिँ म खासै बोल्दिनँ, किनभने आजको भिडियोमा चाहिँ म सबै तपाईलाई गरेर देखाउँछु र तपाईले हेर्नु होला यो भिडियोलाई। अब यो औषधिलाई म यहाँ राख्छु। यहाँ राखेर चाहिँ तपाईको यो मोटर चलाउनु पर्नेछ। यो मोटर चलाउनुभन्दा अगाडि यहाँ पानी मिलाउनु पर्ने हुन्छ। पानी अब धेर गयो भने पनि यहाँबाट ओभरफ्लो भएर बाहिर बाहिर चिसो भएको कारणले गर्दाखेरि जम्न थाल्छ। अब मैले मोटर अन गरेँ। मोटर अन गरेपछि भित्र गएर चाहिँ सुँगुरलाई अब हामीले चाहिँ यो पानीले कसरी यो सुँगुरको मलमूत्र फ्याल्छौँ भन्ने देखाउँछु। यो चाहिँ हामीहरू हप्तामा एकचोटि गर्छौँ, प्रत्येक आइतबार। यसरी गर्दाखेरि चाहिँ सुँगुरको जिउमा भएको कुनै पनि कीटाणुहरू अथवा कुनै पनि जिउमा सुँगुरलाई असर हुने ब्याक्टेरिया छ भने त्यो अघि भनेको भकुनेस भन्नेले चाहिँ मारिदिन्छ, जसको कारण सुँगुर स्वस्थ हुन पाउँछ। तपाईँलाई म पुरै भिडियो हेर्नु होला। म वारपार आजको सबै भिडियो चाहिँ यसरी नै देखाउँछु तपाईँलाई। अझसम्म मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला, किनभने मेरो च्यानलमा चाहिँ सधैँ यस्तै मात्रै भिडियो आउने गर्छ। त्यही भएर तपाईँहरूले यो चाहिँ हामीले जुनै पनि व्यवसायमा यसरी लागू गर्न सकिन्छ। तपाईँले देखिरहनु भएको छ, मैले चाहिँ वारपार गरिसकेँ। अब यो चाहिँ अन्तिममा हो। यो चाहिँ हाम्रो सुँगुर फार्मको चाहिँ लास्ट कुनामा हो। यहाँ चाहिँ सबैतिर सफा गर्नुपर्छ। यो लाग तपाईँले देख्नुभएको जुत्ता पनि हामीले चाहिँ यो बाहिर यहाँबाट उता बाहिर जाँदा चाहिँ यो लाउनु पर्छ नै, भित्र चाहिँ अहिले लगाइरहेको लाउनुपर्छ। यसरी सबै हामीले चाहिँ यसलाई चाहिँ कीटनाशक रहित गरेर सम्पूर्ण सुँगुरलाई नुहाइदिनुपर्छ। त्यो पनि म देखाउँछु। अहिले चाहिँ यो छेउ कुना अलिअलि सफा गरिदिन्छु र तपाईँको यो सबै सुँगुरको ज्यानभरि अनि माथि सुँगुरको छत हुँदी यो माथि धुरी हुँदी चाहिँ म अलिअलि भएको माकुराको जाली प्लस धुलोहरू र चारोको भाँडाहरू सफा गरेको देखाउने छु। त्यो पनि मजाले हेरिदिनु होला। अनि हामीले पनि यसरी नेपालमा पनि गर्न सकिन्छ, त्यो पनि आफूले ख्याल गर्नुहोला। यो चाहिँ एउटा सानो पम्प स्प्रे हो, जुनले चाहिँ हामीले सुँगुरको ज्यानमा मजाले पानी फ्याल्न सकिन्छ। यसरी तपाईँको सुँगुरलाई हप्तामा एकचोटि पानीले सरसफाइ गरियो भने सुँगुर पनि धेरै सफा हुन्छ, खोर पनि धेरै सफा हुन्छ र मान्छेको स्वास्थ्य पनि धेरै राम्रो हुन्छ। हामीले यस्तो चाहिँ बारम्बार गरिराख्नुपर्छ हैन। यसरी गर्दाखेरि सबैजना स्वास्थ्य हुन्छ। सुँगुर त अब यसै हुनै पर्ने भयो, किनभने यिनीहरू सुँगुरहरू गर्भवती हुन्छन्, जुन चाहिँ अब यो बच्चाहरूलाई एकदमै धेरै धुलो अथवा गन्ध भयो भने गाह्रो हुन्छ। त्यही भएर यसरी गर्नु एकदमै राम्रो। हाम्रो कम्पनीमा चाहिँ यसरी हरेक आइतबार गर्छौँ र तपाईँलाई यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अब चाहिँ म तपाईँलाई सबैतिर कसरी गर्छु भनेर देखाउने छु, किनभने यहाँनिर धेरै आवाज आइरहेछ, तपाईँले हेरेर इन्जोय गर्नुहोला। हामीले यसरी सुँगुरलाई यसरी पानीले नुहाउनुको कारण चाहिँ के भन्दाखेरि तपाईँको सुँगुरको ज्यानमा अब एक हप्तासम्म यताउता गर्दाखेरि धेरै धुलो हुन्छ, त्यो धुलोलाई हटायो अनि त्यसपछि सुँगुरलाई विभिन्न किसिमको रोग आउनुबाट चाहिँ बचाउनु हो। हामीले यसरी सधैँ गर्छौँ, हप्तामा एकचोटि गर्छौँ। त्यो गर्दाखेरि चाहिँ तपाईँको एकदमै राम्रो हुन्छ। प्लस हामीले माथि माथि पनि गर्छौँ, यसरी माथि धुरी धुरीतिर पनि, यसको काँडाहरूतिर पनि, यसको जिउमा पनि यसरी लाउँछौँ। यो गर्दाखेरि तपाईँको सुँगुरलाई एकदमै राम्रो हुन्छ र हेर्नु तपाईँ सुँगुर पनि एकदमै मानिरहेछ। यसरी गर्दा एकदमै राम्रो हुन्छ। यो उँधोपट्टि चाहिँ भाले छ, यहाँ चाहिँ भाले राखेको छौँ। हेर्नु तपाईँलाई म माथि गरिदिन्छु, मुनि गएर अब माथि पनि गरिदिन्छु, माथितिर सबैतिर हो। यो गर्दाखेरि चाहिँ तपाईँको अलिअलि भएको धुलोहरू प्लस माकुराको जालीहरू सबै हटाउन सकिन्छ। सुँगुरलाई यसरी नुहाउँदाखेरि बानी परिसकेको छ, सबै त्यसरी उड्छ, मजाले उड्छ, तपाईँको मान्दा पनि छ। हेर्नु हामीले यहाँनिर अहिले चाहिँ सुँगुरको चारो झर्ने ठाउँ सफा गर्दैछौँ सबै। यसरी हप्तामा एकचोटि चाहिँ गर्नु धेरै नै राम्रो हो। यसरी माथि माथि चाहिँ माकुराको जालीहरूलाई हटाएको हामीले, अनि प्लस धुलो पनि हटाएको हो। तपाईँले हेरेर इन्जोय गर्नुहोला।
यहाँ चाहिँ अब एउटा भाले छ हाम्रो कम्पनीमा चाहिँ, यो चाहिँ चेक गर्नुलाई मात्रै हो। अर्को बिउ निकाल्न चाहिँ हाम्रो 4-5वटा छ उतापट्टि छ अर्कोतिर। त्यो चाहिँ हामी यसरी सँगै राख्नु हुँदैन, किनभने सँगै राख्दाखेरि चाहिँ अलिकति बिउ राम्रोसँग नआउने प्लस अनहेल्दी हुने भएको कारणले गर्दाखेरि उता राखेको हामीले चाहिँ। हाम्रो कम्पनीले चाहिँ बिउ पनि आफै निकाल्छ र आफूले सुँगुरलाई भित्र हालेर नानी बनाउँछ, बच्चा बनाउँछ भनौँ न, गर्भवती बनाउँछ। त्यसपछि चाहिँ हामीले यसलाई अर्को डिपार्टमा लाँदछौँ। त्यसो गर्दाखेरि चाहिँ सुँगुर एकदमै राम्रो हुन्छ। तपाईँलाई देख्नुहुन्छ हामीले यहाँ सबै सानो चिजहरूलाई पनि एकदमै ध्यान दिएर एकदमै मेहनत गरेर सफा गरिरहेको छौँ। पानी लिएर सुँगुरलाई नुहाइदिइरहेको छौँ। यो चाहिँ प्यासेज हो, प्यासेजमा यसरी सफा गर्नुपर्छ हप्तामा एकचोटि। यो गर्दा चाहिँ हामी सबैलाई एकदमै राम्रो हुन्छ। यो तपाईँले देख्दै गरेको अगाडिको सुँगुरहरू चाहिँ झुप्पामा राखेको सुँगुरहरू चाहिँ यो टन्नै सुँगुरहरू चाहिँ तपाईँको भोलि पर्सिको लागि माउ बनाउनु लागेको हो। यिनीहरू चाहिँ पहिलो बेते हो। यस्तो सुँगुर चाहिँ म्याक्सिमम् हाम्रो कम्पनीले बाहिरबाट किनेर ल्याउँछ, जसको कारण कम्पनीको निड अनुसार किनेर ल्याउँछ भनौँ न। ल साथीहरू सम्पूर्णलाई धन्यवाद। मेरो कम्पनीमा चाहिँ यसरी सबै सुँगुरलाई हप्ताको एकचोटि नुहाइदिन्छौँ। तपाईँहरूकोतिर चाहिँ कसो गर्नुहुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला। सम्पूर्णले हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Please subscribe my channel for more information. अनि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब सेयर पनि गरिदिनु होला। धन्यवाद।